मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनामा के कस्तो क्षेत्रहरूबाट लाभ हुँदैछ त? के कस्तो क्षेत्रमा स्तर उन्नति हुँदैछ? के कस्तो क्षेत्रमा मीन राशिका व्यक्तिहरूले सोचे जस्तै भने जस्तै हरेक कुरामा चाहिँ राम्रो हुन्छ त? के कुरामा राम्रो छ त मीन राशिका लागि 2082 साल? समग्रमा हामीले चर्चा परिचर्चा गर्न खोजिरहेका छौँ। मीन राशिका व्यक्तिहरूका लागि स्वास्थ्य अवस्था कस्तो रहला, आर्थिक स्थिति कस्तो रहला, पार्टनरसिप कस्तो रहला, घर परिवार कस्तो रहला, सन्तान कस्तो रहला, शत्रु कस्तो रहला, दाम्पत्य सम्बन्ध, यात्रा, वैदेशिक यात्रा, वैदेशिक व्यापार कस्तो रहला, हानि नोक्सानी कष्ट के होला, भाग्यले कति साथ दिएला, कर्म के हुन्छ, जागिर के हुन्छ, हैन, सरुवा बढुवाको योग छ कि छैन, बचत कति हुन्छ। अनि गएर असार महिनामा तपाईँका इच्छाहरू छन् कहीँ जाने, यात्रा गर्ने, लगानी गर्ने, त असार महिनाको कति गते राम्रो कति गते नराम्रो, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले यो भिडियोलाई पुरा हेरेर पुरा सुनेर मात्रै अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यदि बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मीन राशिको यो मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग अत्यन्त गोपनीयताका साथ प्राइभेट रूपमा आफ्नो चिनाटिपन कुण्डली बनाउन हेराउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ त्यो समस्याको समाधान खोजिरहनु भएको छ अथवा कुनै दोषको शान्ति गर्न खोजिरहनु भएको छ भने काठमाडौँमा सम्भव हुने जनले 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरी काठमाडौँमै भेट्न सक्नुहुनेछ र काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएपमा भाइबरमा कन्ट्याक्ट गरी देश विदेशको कुनै पनि ठाउँबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारी सँगसँगै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि, जसलाई अहिले शनि ग्रहको मध्य साढे साती दशा छ। अघिल्लो वर्ष राहुले पनि अत्यन्त दुःख दियो, साढे सातीले पनि दुःख दियो। यो वर्ष राहु अलिकति थोरै भए पनि अघिल्लो भन्दा चाहिँ अलिकति अनुकूल छ। द्वादशको राहु हो, धेरै अनुकूल त भन्नु मिल्दैन, तर पनि अघिल्लो वर्ष जति पीडा दिने त होइन। अब साढे साती दशा भइराखेको कारणले गर्दाखेरि शनिबारको व्रत बस्ने, पिपलमा जल चढाउने, शनि ग्रहको मन्त्र जप गर्ने यो कामहरू गर्नु पर्यो र विशेष गरेर अलिकति सत्यतामा बढी हिँड्नु पर्यो क्या। जति सत्य रहनुहुन्छ, जति अरूलाई न्याय गर्नुहुन्छ नि त्यति तपाईँको शनि राम्रो हुन्छ। जति तपाईँले आफूभन्दा तल्लो वर्गको सेवा गर्नुहुन्छ नि त्यति तपाईँको शनि राम्रो हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब असारमा चाहिँ ग्रहको स्थिति के छ त? सबभन्दा पहिला यो चर्चा गरौँ। लग्नमा शनि र चन्द्रमा ग्रहको युति छ भने राशि लग्नबाट दोस्रो घरमा शुक्र, असार 15 गतेबाट तेस्रो घरमा जानेछ शुक्र। चौथो घरमा सूर्य, बुध, बृहस्पति ग्रह रहेका छन् भने पञ्चम घरमा केही पनि छैन। छैटौँ घरमा मङ्गल र केतु ग्रह रहेका छन्। अब समग्रमा हेर्ने हो भने सबभन्दा पहिला त राम्रा पक्षको विषयमा चर्चा गरौँ। मैले तपाईँहरूलाई थाहा छँदैछ मेरो राशिफल हेर्ने व्यक्तिलाई कि म पहिला राम्रा कुरा बताउँछु, त्यसपछि नराम्रा कुरा, त्यसपछि नराम्रोलाई के गर्दा राम्रो हुन्छ अनि राम्रो कति गते छ त्यो विषयमा चर्चा गर्छु। त राम्रा कुरा चर्चा गरौँ। सबभन्दा राम्रो पक्ष यहाँनिर मीन राशिका लागि असार महिनामा के छ भन्दाखेरि सूर्य, बुध, बृहस्पति एकै ठाउँ, बुध आफ्नो घरमा चतुर्थ भावमा राजयोग कारक 8 गतेसम्मलाई छ। जेठ 23 गतेबाट 8 गतेसम्म बुध ग्रह आफ्नो घरमा रहँदा बुध ग्रहले केही हदसम्म मीन राशिलाई राहत दिनेवाला छ। यो राहत धेरै कुरामा राहत मिल्नेछ। आर्थिक रूपमा राहत, पारिवारिक रूपमा राहत, मानसिक रूपमा, शारीरिक रूपमा, हरेक रूपमा तपाईँले राहत पाउनुपर्छ र पाउने समय हो। बुधादित्य राजयोग छ, तपाईँको बोली बिक्ने खालको समय छ। फ्याट्टै तपाईँको चाहिँ कुनै कामहरू सम्पन्न हुन्छ। लामो समयदेखि नबनेका कामहरू, रोकिएका कामहरू अथवा केही झन्झटहरू तपाईँका फ्याट्टै समाप्त हुन्छन् र काम बन्छन् भन्ने खालको समय तपाईँहरूका लागि साबित हुनेछ। र अर्को कुरा तपाईँहरूका लागि अर्को राम्रो पक्ष चाहिँ असार 15 गतेबाट शुक्र ग्रह राशि परिवर्तन गरेर तृतीय भावमा वृष राशिमा जानेछ। पराक्रम भावमा शुक्र ग्रह जाँदा यहाँनिर पनि तपाईँहरूले आफूले गरेको मेहनतहरूको फल प्राप्त गर्न सक्नुहुनेछ। शुक्र तपाईँहरूका लागि लाभदायी हुनेछ। अब व्यापारिक वर्गहरूका लागि समय राम्रो नै देखिन्छ, लगानीकर्ताहरूका लागि समय राम्रो नै देखिन्छ हैन। सूर्य, बुध, बृहस्पति त्यहाँ त्यसरी बस्नु भनेको निकै राम्रो हो। तर लग्नमा चन्द्रमा र शनि कता न कता 20 दोष पनि बन्यो गोचरमा, द्वादशको राहु, षष्ठममा मङ्गल र केतु। षष्ठममा मङ्गल पनि हुनु राम्रो, केतु पनि हुनु राम्रो। शत्रु वैरीहरूले दबाउन सक्दैनन्, शत्रु वैरीमाथि विजय प्राप्त गर्न सकिन्छ। आर्थिक मामलामा पनि त्यति साह्रै कमजोर हुने होइन भन्छ। तर मङ्गल र केतु एकैचोटि दुईवटै ग्रह त्यही षष्ठम भावमा बस्दाखेरि चाहिँ मङ्गल र केतुको युति चाहिँ तपाईँका लागि असरदायक हुन सक्छ। अहिले अलिकति तपाईँको केही न केही अपरेसनहरू गर्ने पाटो अथवा केही न केही स्वास्थ्यका अलिकति ठुला ठुला रोगहरूको चाहिँ देखाउन सक्छ हैन, अपरेसनहरू गर्नुपर्ने स्थिति रहन सक्छ। र अर्को कुरा चाहिँ अब अलिकति आर्थिक मामलामा चाहिँ समस्या दिन पनि सक्ने खालको समय पनि देखाउँछ यो दुईटाको युतिले गर्दाखेरि। र कहीँ झैझगडा चाहिँ आफ्नै कमजोरीले गर्दाखेरि त्यो झैझगडालाई अझ वृद्धि पनि हुन सक्छ। त्यो झैझगडाको केसको मामलामा चाहिँ त्यो चाहिँ आफ्ना कमजोरीहरूले गर्दाखेरि केस लम्बिने कुराहरू हुन सक्छन्। अलि सतर्क रहनुपर्ने देखिन्छ। एक अर्थमा राम्रो देखिए तापनि दुईवटा ग्रहको युतिलाई त्यति राम्रो भन्नु मिल्दैन हैन। अब तपाईको घर परिवारभित्रमा अथवा मावली परिवारमा अथवा ससुराली पक्षमा आगलागी हुन सक्ने, बिजुलीको करेन्टहरू लागेर चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ असर पार्न सक्ने जस्ता समस्याहरू पनि त्यहाँनिर चाहिँ देखाउँछ। त्यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। सामाजिक रूपमा भने तपाईहरूको चाहिँ हाइट बढ्नेछ। राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको चाहिँ अत्यन्त राम्रो देखिन्छ। दिन दुई गुणा रात चौगुणा तपाईहरूको वृद्धि विकास हुने खालको समय रहेको छ। अब स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि मध्यम किसिमको समय नै हो। मानसिक रूपमा अलिकति टर्चर भइरहन सक्छ भन्ने खालको समय देखिन्छ। त्यसलाई चाहिँ अब अलिकति बढी मेडिटेसन गर्ने, आफूले आफैलाई चाहिँ भुलाउने हैन, राम्रो रमाइलोमा अलिकति आफू चाहिँ एक्टिभ हुने, अब विभिन्न किसिमका अब आफू कसरी भुलिन्छ त्यतातिर लाग्नु पर्यो। अब आम्दानीका दृष्टिकोणले समय राम्रै छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन हैन। पराक्रम, मान्छे पराक्रमी नै हो, तपाईँ पराक्रमी गराउँछ, अहिले गराइराखेकै छ। अब साढे सातीले पराक्रमी त मान्छेलाई बनाइहाल्छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन, एउटा राम्रो पक्ष सबभन्दा भनेको के हो भन्दाखेरि साढे साती लाए पनि जे जे भए पनि असार महिनामा तपाईँले कहीँ न कहीँ यसो घर घडेरी जोड्न सक्ने खालको समय पनि हो। घर घडेरी सवारी साधनहरू किन्ने अथवा बेच्ने कार्यहरू तपाईँहरूले गर्न सक्नुहुनेछ, यो राम्रो छ। सन्तान पक्षबाट हेर्दाखेरि सन्तानको पनि राम्रै देखिन्छ। सन्तानले आँटिराखेका कामहरू सफलता मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरूले अलि मेहनत गर्नुपर्छ। विद्यार्थीहरूले, परीक्षार्थीहरूले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू छ भने अलि मेहनतका साथ अगाडि बढ्नु पर्यो, त्यसले पक्कै पनि सफलता प्राप्त हुनेछ। अनि प्रेम सम्बन्धमा चाहिँ मनमा चिसोपनाहरू आउन सक्छ। भनेको चाहिँ प्रेम सम्बन्धमा कसैका कुराहरू सुनेर मनमा चाहिँ धेरै तर्क वितर्कहरू गर्ने, चिसो पस्ने खालको समय हो। अर्काको कुरा सुन्न छोडिदिनुहोस्, सब राम्रो हुनेछ। दाम्पत्य सम्बन्ध राम्रो देखिन्छ, बिग्रिएको सम्बन्ध पनि सुधार हुने खालको समय देखिन्छ। मुद्दा मामलाहरू चलेका व्यक्तिले हनुमानजीको आराधना गर्नु, सब ठिक हुन्छ हैन। अनि गएर वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूले पनि लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। लाभदायी समय तपाईहरूका लागि देखिन्छ। र अझ असारको 8 गते पछाडिको समय वैदेशिक व्यापार यात्रा गर्ने व्यक्तिहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि अझ बेटर हुने देखिन्छ। हानि नोक्सानी कष्ट त्यति धेरै अरूमा हुँदैन, अलिकति आगलागी हुने, बिजुलीको करेन्टहरू लाग्न सक्ने जस्ताहरू मात्रै देखिन्छ। भाग्यको व्यापक साथ तपाईहरूलाई चाहिँ रहनेछ हैन। कर्म त तपाईहरूको ढिलो भए पनि जागिर पाउनुहुन्छ, पैसा धेरै नहोला जागिर पाइन्छ र जागिरी जनहरूको पनि सरुवा बढुवा बिस्तारै हुन्छ। मेहनत आफ्नो सङ्घर्ष त गर्नु पर्यो, सरुवा बढुवा हुन्छ भनेर त्यतिकै बसेर भएन, प्रोसेसमा जानु पर्यो। प्रोसेसमा जाँदा तपाईँको कामहरू हुने खालको योग छ, तपाईँको लागि राम्रो छ। अलिकति खर्चमा भने विभिन्न माध्यमबाट चाहिँ खर्चहरू हुन सक्छन् भन्ने खालको कुरा हो। अब अनि गएर विदेशमा भएका व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमका रोग व्याधिहरूले सताउने, काममा झन्झट आउने, विदेशमा भएका व्यक्तिलाई चाहिँ रोग व्याधिले सताउने, काममा झन्झट आउने जस्ता समस्याहरू रहिरहन सक्छन्। लगानीकर्ताहरूका लागि समय मध्यम किसिमको छ, विचार गरेर अगाडि बढ्नुहोला। अब हामीहरू चर्चा गरौँ असार महिनाको कति गते राम्रो, कति गते नराम्रो। असार महिनाको 1 र 2 गते अत्यन्तै राम्रो छ। असार महिनाको 3 र 4 गते असार महिनाको सबैभन्दा अशुभ दिनको रूपमा साबित हुन सक्छ। असार महिनाको 3 र 4 गते हानि नोक्सानी कष्ट हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्, मन अत्यन्त विचलित रहन सक्छ, टाउको दुख्ने समस्याहरू बढ्न सक्छ, आँखा दुख्ने समस्या बढ्न सक्छ भन्ने खालको समय हो। 3 र 4 गते अत्यन्त अशुभ देखिन्छ भने त्यहाँदेखि अगाडि बढिसके पछाडि 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19 गतेसम्मका दिनहरू अत्यन्तै राम्रा छन् भने असार महिनाको 20 गते, 21 गते, 22 गते 20, 21, 22 असार महिनाको 20, 21 र 22 गते असार महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा रहन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी, कष्ट, दुःख, क्लेश, कष्ट तपाईहरुलाई हुन सक्छ। विभिन्न माध्यमबाट तपाईले दुःख पाउन सक्नुहुन्छ। शारीरिक कष्ट, मानसिक कष्ट, अशुभ समाचार सुन्नुपर्ने, धोका हुने, हैन, खर्च हुने, यो खालको समय हो। तपाईहरुले अलिकति यसलाई चाहिँ ख्याल गर्नुपर्छ। यो समय चाहिँ त्यति राम्रो छैन। कति त भन्दाखेरि तपाईहरुका लागि 20, 21 र 22 गते तपाईहरुका लागि राम्रो छैन। त्यहाँदेखि अगाडि बढ्दा 23, 24, 25, 26, 27 गतेसम्मका दिनहरू तपाईहरुका लागि 27, 28, 29 गतेसम्मका दिनहरू राम्रा छन् भने 30, 31 गते असार महिनाको 30 र 31 गते पनि खर्चिलो छ, समस्याहरूले दिन सक्छ, व्यवधानहरू रहन सक्छ, मन यता न उता हुन सक्छ, के गरौँ हुन सक्छ, त्यो त्यति राम्रो छैन। 30 र 31 पनि। 32 गते भने तपाईहरुका लागि लाभदायी छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मीन राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो छ यो विषयमा चर्चा गरेँ। हजुरहरूलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन मन छ, बनाउन मन छ, कसैको चिनै छैन, जोखना हेराउन मन छ, अथवा कुनै समस्यामा पर्नुभएको छ, त्यो समस्याबाट बाहिर कसरी आउने होला, अत्यन्त प्राइभेट रूपमा अत्यन्त गोपनीयका साथ चिना टिप्पण कुण्डली हेराउन पाए हुन्थ्यो भन्ने छ भने, पूजापाठ लगाउन पाए हुन्थ्यो भन्ने छ, अथवा केही तन्त्रमन्त्रको विषयमा जान्न मन छ, अथवा कहीँ दोष शान्तिहरू गर्नुपर्ने छ भने सम्भव हुने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर 9821502108 वाट्सएप भाइबर नम्बर हो। वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी सबै कुराहरू तपाईहरुले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।